सरकार पनि जहिले पनि नेपाली हामी के अरे हाम्रा।
मम्मीलाई सन्चो भयो हुन्थ्यो भन्ने ठुलो कुरो हो। हामीले त अब दुःख त गरेर गर्छौँ, अरूभन्दा नि मम्मीको उपचार भयो हुन्थ्यो भन्ने ठुलो आशा थियो।
पैसा आयो, भोलि हस्पिटल लाने कुरा छ। मम्मीलाई आज हस्पिटल लिएर जाँदैछ, खुसी लागिरह?
हजुर, खुसी रहिरह।
ओके ल हिँड। डाक्टरले अस्ति के भन्नुभयो थाहा तिमीलाई?
डाक्टरले त बिसेक अब दबाई खुवाएर बिसेक अलि बिसेक भए फेरि दबाई ल्याएर फेरि खुवाउने, नत्र फेरि अलि भएन भने भैरवा लानु जानुपर्छ।
ए दबाई खाएर बिसेक भयो भने ठिक छ, अर्को महिना बोलाउनु भएको छ, नत्र भैरव लानुपर्छ भन्नुभयो।
हजुर।
सुन्तली दिदीको उपचार खर्चको लागि हालसम्म 35,167 रुपियाँ हामीलाई रकम उपलब्ध भएको छ। त अरू घरमा सबै मम्मीहरूले नास्ता बनाएर राखिदिनुहुन्छ, नास्ता खान्छन् अनि पढ्छन्, अनि तिम्रो त्यस्तो हुन्न होला नि त है?
हुन्न, आफै बनाएर खानुपर्छ।
स्कुलबाट धौ हुन्छ, हिँड्दा हिँड्दा आउने हो, आएर फेरि आउँदा बित्तिकै घरमा मम्मी हुनुहुन्न, बाबा काममा गइरहेको हुनुहुन्छ, आएर आफै खाना बनाउने, आफै नास्ता बनाउने, खाने। तिम्रो त पढ्ने समय पनि पाउन्न होला है?
झ्याप पाउन्न।
त्यही त, बिहानभरि काम गर्नु पऱ्यो, खाना पकाउनु पऱ्यो, खाना पऱ्यो, अनि भैँसी पनि पालेका रहेछौ, भैँसीलाई घाँस पनि काट्नु पऱ्यो, अनि बिहानभरि काममै ठिक्क हुन्छ होला, अनि पढ्ने समय पनि पाउन्न होला है?
हजुर।
त्यही त, बिजुलीको बिल तिर्नु नसकेर लाइन पनि काटिदिनु भएको छ। अब चिन्ता नगर, पैसा आएको छ, बिजुली पनि अब छिटै आउनेछ, तिमीले राम्रोसँग पढ्न पाउनेछौ। आफ्नो आत्मबल नघटाउ, राम्रोसँग पढ, नहार होइन। तिमी जस्ता उमेरका भाइ बहिनीहरू स्कुलबाट आएर नास्ता खाने खेल्ने समय हुन्छ, तिम्रो खेल्ने समय त कहिले हुन्न होला है?
हजुर, हुन्न।
खेल्ने समय कहिले हुन्न? अनि मम्मीले त मम्मीको हातबाट खान नपाएको कति महिना भयो, कति वर्ष भयो?
4-5 वर्ष भयो।
मम्मीको हातबाट खाना पाएको छैन है 4 वर्षदेखि।
हजुर। स्कुल जाँदा दिउँसो नास्ता खाने पैसा पनि हुन्न, घर आउँदा टाइममा खाना पनि पाइन्न। अब कहिले के हुन्छ, आफै बनाएर खानुपर्छ।
अब स्कुलबाट कहिले तिमी त नास्ता पनि खान्न होला है, एकपल्ट आएर खाना पकाएर खान्छ होला है?
हजुर, दिउँसोको नास्ता खान्न, स्कुलमा जानलाई पैसा पनि हुन्न।
पैसा त्यो त अरूको बाबा मम्मीले पैसा दिनुहुन्छ अरूको छोराछोरीलाई, तिमीहरूलाई त हुँदैन होला, नास्ता पनि खान पाउनु होला है?
हजुर, अरूका छोराछोरी त खेल्न पाउँछन्, उड्न पाउँछन्, हाम्रो त अब घरको स्थिति चाहिँ यस्तै छ। यस्तो मम्मीको दिमागले झ्याप्प त्यति काम गर्दैन, त्यही भएर हामीले अब त्यो पकाएर खान पाउन्नौँ, त्यसो राम्रोसँग खान पाउन्नौँ, खेल्न पाउन्नौँ।
अनि अब त्यो त मम्मीको लागि पैसा पनि थोरै उठेको छ होइन, अब पछि के हुने होला, पैसा सन्चो हुन्छ कि हुन्न, अब तिमीहरूले ख्याल पनि गर्नुपर्छ मम्मीको लागि। अब ठिक छ, सबैको लागि अब सधैँभरि दुःख हुन्न होइन, एकपल्ट दुःख गर्नुपर्छ, सबैले दुःख गर्नु होला, मम्मीले ख्याल गर्नु।
हजुर,
औषधि उपचार र भोलि जाँदैछौँ हामी होइन, भोलि गएर हुन्छ कि नै।
हुन्छ।
खेतमा पनि काम गर्नुपर्छ होला, घाँस पनि काट्नुपर्छ होला, बाख्रा पनि पालेका रहेछौ, भैँसी पनि रहेछ, अब भैँसीलाई घाँस पनि काट्नु पर्यो,
हजुर, भैँसीलाई घाँस काट्न पर्छ, बाख्रालाई नि चराउने हेर्ने गर्नुपर्छ।
खेल्ने समय पनि हुँदैन, खाने समय पनि टाइममा हुँदैन,
हजुर, टाइममा हुँदैन, राम्रो त्यस्तो खानेकुरा राम्रो खानेकुरा नि हुन्न,
अब घरको आर्थिक त्यही त अब सहयोग आइरहेको छ, सहयोग आउँछ, चिन्ता नगर्नु। अब पैसा सन्चो होला, तिमीहरूले मम्मीलाई ख्याल गर्नु,
ख्याल त गर्छौँ।
भविष्यमा पढेर तिमी ठुलो मान्छे बन्नु ल।
हुन्छ।
अनि अरू भन्न केही मन छ कि तिमीलाई?
त मलाई त बरु हाम्रो त दुःख गर्थ्यौँ ओर्थ्यौँ, अरूभन्दा पनि मम्मीको उपचार गरिदिनु होला भन्ने भन्न मन छ। सबैले मम्मीको उपचार गरिदिन मद्दत गर्नु होला भन्न चाहन्छु।
हजुर हजुर।
घर छोडेर कोही जाने नै फेरि उहाँ भिडियो हुन्छ।
तपाईँलाई घर छोड्न होइन भने नि पहिला तिजमा साडी ल्याउने हो, मन्दिरमा नाच्ने हो, यी भाइहरूलाई मादल बजाउनु बोलाउने हो, बुझ्नु नि? कसैका घर जाने होइन, यहीँ खाने बस्ने, नयाँ साडी लाएर नाच्ने।
नयाँ साडी सेन्डल
सबैलाई।
सुन्तली दिदीको उपचार खर्चको लागि हालसम्म 35,167 रुपियाँ हामीलाई रकम उपलब्ध भएको छ। रकम सहयोगदाताहरूको नाम म भन्न एकपल्ट चाहन्छु। गोन्जालो मस्क्युरा कोटो हाल स्पेनको नागरिक हुनुहुन्छ उहाँ स्पेनको नागरिक, उहाँले 8,000 सहयोग गर्नुभएको छ। सुरज सेन ठकुरी हाल ओमनदेखि उहाँले 6,146 रुपियाँ सहयोग गर्नुभएको छ। नवराज उपाध्याय हाल काठमाडौँबाट उहाँले 1,111 सहयोग गर्नुभएको छ। सीता खड्का हाल बुटोलदेखि उहाँले 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको आज जन्मदिन पनि हो। कमला पोखरेल उहाँले 1,005 रुपियाँ सहयोग गर्नुभएको छ। गौमता भण्डारी बस्तुदेखि उहाँले 510 सहयोग गर्नुभएको छ। मनकला कुमाल 500 सहयोग गर्नुभएको छ। रमकला सुनार 500, गोमा खड्का 500, हुमा भण्डारी 1000, पार्वता सुनार 1005, अमृता पोखरेल 1005, जुनकुमारी पोखरेल 1005, सीता भण्डारी 555, तारापन्थी 1155, टिका खड्का 510, देवका पोखरेल 505, रिता खत्री 1100, छमी खड्का 1500, लक्ष्मी सुनार 520, कमला पन्थी 505, गोमा भण्डारी 575, चुमकला भण्डारी 510, हरिकला सुनार 505 गरी हालसम्म अहिले 35,167 रुपियाँ उहाँले उठेको छ। यो हामीले केही दिन अगाडि उहाँको लागि तङ्बास लगेर उपचार पनि गरिसकेका छौँ भने आज केही रासन पानी लिएर आएका छौँ। नयाँ मोबाइल किनिदिएका छौँ बाबुलाई, घर परिवारको सुन्तलीको अवस्था बुझ्नको लागि।
नमस्कार, मेरी मम्मीलाई सहयोग गरिदिनेलाई पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरूले अझै मेरो मम्मीलाई सहयोग गरिदिनु हुनेछ भन्ने आशा राख्छु।